अहिले अर्थमन्त्रीलाई हटाउनु खोज्दै हुनुहुन्छ, ठिक?
होइन।
के हो यो कन्फ्रन्टेसन, के हो खास उहाँहरूको बिचमा?
कहाँ छ कन्फ्रन्टेसन?
किन छैन अहिले?
सल्लाह भएको छ, कुरा भएको छ, यसो गरौँ भनेर अगाडि बढेको छ। अनि सल्लाह सुझाव हुँदै गर्दाखेरि चाहिँ
बाहिर आयो नि चर्चा भयो नि, अर्थमन्त्रीसँग प्रधानमन्त्री बीवाईडी काण्डदेखि लिएर बजेट निर्माण, ट्याक्सका विषय लगायतका समग्र विषयमा हेर्दाखेरि सरकारको आज हेर्नुहोस् त तपाईँ, मूल्यवृद्धि तपाईँको 5.22, तपाईँको सेयर मार्केटको हेर्नुहोस् तपाईँको के अविगत छ, अर्थतन्त्र तपाईँको डामाडोल छ, निजी क्षेत्रहरू धाराशायी छ, देशमा रोजगारी छैन, यो देश बन्छ?
के हो,
तपाईँहरूले भन्नुभएको थियो हामी बनाउँछौँ, बन्छ?
बन्छ, बनाउने हो, सुरु गरेका छौँ।
कहिले बन्छ?
यो देश बनाउने भनेको आम सर्वसाधारण नागरिकहरूको जीवनस्तर उकास्ने हो, त्यसरी बनाउने हो है। अनि अर्थतन्त्रमा बिस्तारै चलायमान हुन्छ। भर्खर सुरु गरेका छौँ, बजेट भर्खर आएको छ, अब अन्य विषयवस्तुहरूमा।
एउटा पनि पोजिटिभ इन्डेक्स देखे। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवादमा मसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य शङ्कर श्रेष्ठ। आज म उहाँसँग खास गरी रासपाको सरकारको 4 महिनाको यो समीक्षा गर्ने प्रयास गर्नेछौँ। पार्टीभित्र रवि लामिछाने र बालेन शाहको के चल्दैछ, के उहाँहरूको बीचमा सम्बन्ध सब ठिकठाक छ? हालै जुन विषयहरू बाहिर आएको छ, रवि लामिछाने भारत गएर फर्केर आउनुभयो, त्यस लगत्तै उहाँका केही दूतहरूलाई पठाएर अर्थात् केही आफू निकटका नेताहरूलाई पठाएर उहाँले चीन भ्रमण गराउनुभयो, लगत्तै भारत भ्रमण परराष्ट्र मन्त्री जानुभयो, लगत्तै फेरि चीन जानुभयो। अहिले बाहिर चर्चामा आए अनुसार बालेनजीका प्रमुख सल्लाहकार कुमार वैन अर्थात् कुमार व्यञ्जनकार भारत दिल्ली पुग्नुभएको असार 19 गते र त्यस दौरानमा उहाँले भारतका चाहिँ विदेश मन्त्रालयका कैयौँ व्यक्तिहरूलाई, प्रधानमन्त्रीका विशेष व्यक्तित्वहरूलाई र विशेष गरी भारतको राष्ट्रिय सुरक्षाका सल्लाहकार मानिने अजित डोभालसँग पनि भेटघाट गरेको विषय बाहिर आएको छ। यस विषयमा तथापि उहाँले प्रमुख सल्लाहकारले होइन भने तापनि परराष्ट्र मन्त्रालयले गाईगुई रूपमा उहाँ गएको भन्ने पुष्टि गर्न थालिसकेको अवस्था छ। यस्तो परिस्थितिमा के पार्टीभित्र फरक कूटनीति चलिरहेको छ? यस्तै अवस्था हो भने पार्टी फुट्न सक्ने सम्भावना कति छ? यदि पार्टी फुटेको खण्डमा त्यसले जनतामा पार्ने असर के हुन सक्छ? र रासपाको सरकार या रासपा पार्टी 5 वर्ष टिकेन भने यसपछि हुने परिस्थिति के हुन सक्छ? आज म यी समग्र विषयवस्तु र पछिल्लो समय संविधान संशोधनका विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका कैयौँ एजेन्डासँगै डाक्टर गोविन्द केसी यतिखेर आमरण अनसन बसिरहनु भएको छ धनगढीमा र धनगढीमा उहाँले लगातार 5वटा विषय उठाइरहनु भएको छ। अहिले पछिल्लो समय हुँदा त उहाँको यो 24औँ अनसन हो रे, अहिलेसम्म उहाँ 23 पटक यो 24औँ अनसन उहाँले बस्नुभएको छ। आजको यो सरकारका लागि मात्रै उहाँको खबरदारी होइन, विगतदेखि नै उहाँले यस किसिमका अनसन या भनौँ सत्याग्रह गर्दै आउनुभएको छ। र डाक्टर गोविन्द केसीले उठाएका कैयौँ विषयमा खास गरी गेटा मेडिकल कलेजलाई उहाँले बन्द गर्न या त्यसको विरुद्ध उहाँ छैन भनेर पनि उहाँले भन्नुभएको छ। आफू 300 शैय्याको अस्पताल अर्थात् शिक्षण अस्पतालको पक्षमा र त्यहाँ गरिएको जुन भर्ती या भनौँ राजनीतिक नियुक्ति छ त्यसलाई बदर गर्नुपर्ने र चाँडोभन्दा चाँडो एमबिबिएस लगायतका त्यहाँ के हो सुविधा दिनुपर्ने त्यसलाई सुचारू गर्न सरकारलाई दबाब दिने हेतुले उहाँले बसेको विषय छ। तर चौतर्फी रूपमा उहाँको आलोचना पनि भइरहेको छ। आज म यिनै विषयमा कुराकानी गर्छु शङ्करजीसँग। सर स्वागत छ।
हजुर धन्यवाद, नमस्ते,
ल फर्स्ट अफ अल त यहाँलाई बधाई छ, खुसी हुनुहुन्छ होइन, जित्नुभयो।
धन्यवाद।
तपाईँलाई यसपटक रविजीले जिताउनुभयो कि बालेनजीले?
होइन, त्यो त रवि र बालेनको भन्ने नै भएन, पार्टीको महाधिवेशन भयो, पार्टीको जुन कार्यकर्ता नेताहरू जम्मा हुनुभयो महाधिवेशनमा, सबैको शुभेच्छा र काम गर्न सक्ने छ भन्ने हिसाबले जिम्मेवारी दिएको।
तपाईँ कुन टिममा हुनुहुन्थ्यो? रविजीकै होला अभियसली
म कुनै पनि टिममा होइन, रासोपाको टिममा थिएँ।
होइन? त्यहाँ त ग्रुपिजम देख्नुभयो नि त तपाईँले, कसलाई दुईवटा महामन्त्री लड्नुभयो, फलानु प्यानल म फलानुको मान्छे भनेर त्यहाँ पर्चा बाँडेकै देख्नुभयो तपाईँले।
कहाँ थियो?
तपाईँले माग्नुभयो भने तपाईँ त रविजीको मान्छे सुरुवातदेखि, तपाईँ यो स्थापना रासपा स्थापनादेखि तपाईँ रविको मान्छे हो भन्दा फरक पर्छ पर्दैन?
होइन, रवि
क्लियर भन्दैन, खालि त्यो किन कुरा चलाउनुहुन्छ? आज तपाईँहरू पार्टी एक त हुनुहुन्छ तर स्टार्टिङदेखि तपाईँ रविको मान्छे हो।
सभापति रवि भइसके पछाडि रवि लामिछानेले पार्टीको नेतृत्व गरिराख्नु भएको छ, उहाँले नै स्थापना गर्नुभयो। पार्टी समग्र सबै रवि लामिछानेकै हो। त्यो हिसाबले हेर्ने हो भने रवि लामिछानेको हो भन्नलाई के चाहिँ गाह्रो भयो? त्यस्तो गाह्रो होइन। तर यद्यपि महाधिवेशनमा दुईटा तिनवटा प्यानल चाहिँ थिएन है,
महाधिवेशनबाट तपाईँहरूमा चाहिँ एक किसिमले भनौँ न, महाधिवेशनपछि तपाईँहरूको पार्टीभित्र संस्थागत रूपमा चाहिँ प्यानल तयार भयो होइन, ग्रुप तयार भयो।
पहिला पनि थिएन, अहिले पनि छैन। महाधिवेशनमा पनि कोही
पहिले पनि थियो, अहिले पनि छ, भविष्यमा पनि रहन्छ भन्नु न।
होइन। महाधिवेशनमा चाहिँ प्यानल बनाएर चाहिँ चुनाव कसले लड्यो र?
जित्नको लागि कोही कतै कसैले चाहिँ म फलानाको पक्षको पनि मान्छे हुँ भनेर भने होलान्, त्यो
खै त आजसम्म ठिक छ, महाधिवेशनकै सन्दर्भमा छौँ, पदाधिकारी र केन्द्रीय सदस्य किन नियुक्ति हुन सकेन? के हो त विवाद?
त गर्ने हो नि।
कहिले गर्ने? कति महिना भयो आज तपाईँहरूले गरेको?
कति महिना, एक महिना लगभग पुग्न लाग्यो, नयाँ पुग्नु हो।
यही हो नयाँ नयाँ भने यही हो, तपाईँहरू नयाँ भने जान्नेलाई छान्ने यही हो।
पदाधिकारीहरू हुनुहुन्छ, केही पदाधिकारीहरू नियुक्ति गर्नुपर्ने बाँकी हो। नियुक्ति गर्ने भन्ने चिज बिस्तारै प्रोसेस वाइज गरिन्छ, त्यो हुन्छ।
तर बाहिर आयो नि शङ्करजी, विवाद छ अरे क्या त्यहाँभित्र, तपाईँहरूको पार्टीभित्र जति सुकै तपाईँहरूले छोप्न खोजे पनि, ढाक्न छोपे पनि, त्यसलाई होइन भनेर भन्न खोजे पनि गाह्रो छ।
अनि विवाद भएको भए चाहिँ छिटो छिटो हतार गरेर गर्नुपर्ने अवस्था हुन सक्थ्यो।
त्यही नभएर महामन्त्री कसलाई बनाउने, सहमहामन्त्रीहरू कसलाई बनाउने, पार्टीको प्रवक्ता कसलाई बनाउने, पार्टीका पदाधिकारी कतिजना राख्ने, वरिष्ठ नेता राख्ने कि नराख्ने, उपाध्यक्ष थप्ने कि नथप्ने, उपसभापति, कैयन विषयहरू विवाद छ तपाईँहरूको पार्टीमा अहिले।
विवाद नभएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो विधानले स्पष्ट पारिसकेका चिजहरू क्रमिक रूपमा हुन्छ, क्रमिक रूपमा हुन्छ।
खै त बनाएको, खै त बालेनजीलाई कतिजना दिने, बालेनको टिममा कतिजना दिने अब 51 मध्ये?
योभन्दा बालेन टिम भन्ने नै भएन कि रासोपामा त्यो टिम पुरा गर्ने कि नगर्ने भन्ने प्रश्न हो। त्यो टिम पुरा हुन्छ।
तपाईँ मानिरहनु भएको छैन पार्टीभित्र ग्रुपिजम छ, ठिक छैन भन्ने तपाईँको जिकिर होइन, छैन भनिरहनु भएको छ तपाईँले, हो?
छैन अहिले छैन। हो,
यो सरकारको पक्षमा आज तपाईँ उभिनु भएको छ, यो सरकार सफल होइन?
यस्तो भयो, सरकार सफल र असफल भन्ने चिज अहिले यति छोटो समय र काम गर्ने जुन तरिका छ यो अहिले नै चाहिँ त्यो लेभलमा पुगेको जस्तो चाहिँ लाग्दैन, पुगेको छैन। यो सरकार सफल हो भनेर भन्न सक्ने अवस्था पनि छैन।
कहिले कति समयपछि हामी भन्न सक्छौँ यो सरकार फेल भयो भनेर? तपाईँहरूको निष्कर्ष कति समयमा भन्नुहुन्छ कि यो सरकार अब भयो
अनि कम्तीमा एउटा बजेट कार्यान्वयन त हुनु पऱ्यो नि, कम्तीमा एउटा बजेट कार्यान्वयन भएर केही कार्यक्रमहरू चाहिँ गरेको चाहिँ भर्खर सुरुवात भएको छ, गर्नको लागि तयारी गर्दैछ।
भने एक वर्ष पर्खिनु पर्यो?
यो एउटा विषम परिस्थिति, एउटा लामो समयको कालखण्डबाट अर्को चाहिँ फेजमा चाहिँ जाने बेलामा एकैचोटि रातारात सबै परिवर्तन हुन्छ भन्ने त होइन। त्यो परिवर्तन हुनको लागि केही समय लाग्छ, तयारी भइरहेको छ, केही सकारात्मक प्रयासहरू भइरहेको छ। यो सकारात्मक प्रयासको पनि त केही रिजल्टहरू आउन त समय लाग्ला नि त। त्यो कारणले गर्दाखेरि अहिले नै सरकार असफल र सफल भन्ने विषयमा बहस गर्नुपर्ने बेला भएको छैन
तर आलोचना पार्टीभित्रैबाट सरकारको भयो नि, किन? संसदमा तपाईँहरूका पार्टीका, तपाईँहरूका पक्षका, विशेष गरी रवि लामिछाने पक्षका मान्छेहरूले बालेन सरकार खोइ, सरकार कहाँ छ, सरकार यो के गर्दैछ, अन्धो भयो बहिरो भयो भनेर भनेको सुन्यो।
हो भन्नुपर्ने अवस्था हुन्छ नि त।
किन भन्नुभयो तपाईँहरूलाई? तपाईँहरूको सरकार होइन
कतिपय बेलामा सरकारमा बस्दै गर्दाखेरि आम नागरिकको आवाज कम सुनिन थाल्यो भने पार्टीभित्रकै सांसद अथवा चाहिँ एउटै पक्षको भए पनि जनताको मत लिएर जितिसकेपछि जनताको पक्षमा आवाज उठाउन निरन्तर गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। त्यो अवस्थामा चाहिँ बोल्नै हुन्न भन्ने होइन, बोलेका छन्, सकारात्मक होइन,
त पार्टीभित्रैबाट बालेन सरकार असफल बनाउन लाग्नु भएको छैन तपाईँहरू? विरोध गर्ने, आलोचना गर्ने, मिडियामा जाने, तथानाम बोल्ने, बाहिर जाने, सोसल मिडियामा लेख्ने, संसदमा बोल्ने, सरकार फेल गराउने अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने तपाईँहरूको भित्री रणनीति।
सफल बनाउनको लागि राखेको, सफल बनाउनको निम्ति सफल बनाउने यो सरकार,
बालेनलाई असफल बनाउने, सत्ताच्युत गर्ने, त्यसपछि रवि लामिछानेलाई लगेर प्रधानमन्त्री बनाउने, तपाईँहरूको मिसन त्यही होइन?
यो त बाहिरको चाहिँ जुन किसिमले चाहिँ हल्ला फिजाइएको छ यो सरासर गलत छ। 5 वर्ष ढुक्क तरिकाले बालेन सरकार रहन्छ।
असफल भए पनि, आलोचना भए पनि, सडकमा मान्छे ओर्लिरह्यो भने पनि।
त्यो कतिपय बेलामा केही गलत एकदम सकारात्मक नियतका साथ काम गर्दै गर्दाखेरि पनि कुनै विषयले चाहिँ आम जनमानसमा चाहिँ राम्रोसँग बुझाउन सकिएनछ भने त्यसलाई सुधार गर्दै पनि जानुपर्ने हुन्छ, सुध्रिनु पनि पर्छ। किनकि सबै चिज सबैले सही गर्छ भन्ने छैन, कहीँ कति गलत भयो भने गलत सुधार गर्नुपर्ने हुनसक्छ, सुधार गर्दै जाने हो। र अहिलेको अवस्था हेर्ने हो भने त्यस्तो यो सरकार असफल सफल भन्नेतिर जानै पर्ने अवस्था छैन नि।
तर तपाईँहरूलाई गाह्रो छ भन्छ नि मान्छेहरू, बाहिर हेर्दा हामीले हेर्दा पनि के देखिन्छ भने तपाईँहरू यो लाजलाई टालोले छोप्ने कोसिस गर्दै हुनुहुन्छ, असफलतालाई। विशेष गरी तपाईँको पार्टी सभापति या त्यो पक्ष, विशेष गरी रवि लामिछाने पटक पटक टालटुल गर्दै हुनुहुन्छ, होइन यस्तो भयो त्यस्तो भयो भनेर पुरा लेप लगाइरहनु भएको छ, सकसमा हुनुहुन्छ अरे क्या उहाँ?
त्यस्तो चाहिँ के, त्यस्तो के विषय छ र त्यस्तो चाहिँ बिग्रेको
सुकुम्बासीमाथि डोजर लगाइयो, सुकुम्बासीको विस्थापन भयो, सुकुम्बासी बस्तीमा पानी पर्यो, तपाईँहरू तमासा रमिता हेरेर बस्नुभयो, तपाईँहरू जानुभयो, तपाईँ जानुभयो, तपाईँ जानुभयो, के रहेछ समस्या, के रहेछ समस्या सुकुम्बासीको,
गइयो त गइयो। त्यहाँ चाहिँ एउटा संयन्त्रले काम गरिराखेको छ, एउटा चाहिँ समयमा व्यवस्थापन गर्न सकेन त्यो केसमा, होइन होइन गर्ने प्रयास त गरे हो नि त त्यो।
किन गरेन त?
किनभने एउटा चाहिँ अहिले काठमाडौँमा दैनिक लाखौँ रुपियाँ खर्च गरेर पनि बाँच्न सकिन्छ, दैनिक 100 रुपियाँमा चाहिँ जीवन बिताउनेहरू पनि छन् यहाँ।
छन्।
काठमाडौँ त्यो लेभलको हो। अहिले चाहिँ ती सुकुम्बासीहरूलाई तत्कालको लागि समस्या समाधान गर्नको लागि केही आवासको रूपमा चाहिँ सरकारले 15,000 रुपियाँ चाहिँ भाडा तिर्ने गरी चाहिँ त्यहाँ सुविधा दिने भनेर भनेको थियो। तर यद्यपि समयमा उनीहरूले चाहिँ घर भाडाहरू खोज्न सकेनन्, जसको कारणले गर्दाखेरि पानी एकैचोटि पर्यो र पानी पर्ने क्रममा जुन ठाउँमा चाहिँ झन् सुरक्षित भनेर लगेको थियो त्यतिखेर चाहिँ केही आलोचना पनि भयो, त्यो केही गलत भयो भन्ने पनि भयो।
कम आलोचना भयो, कति आलोचना
त्यसलाई सुधार गर्नको निम्ति फेरि त अगाडि बढ्ने हो नि।
यो बाहिर चर्चा भयो। यो सुकुम्बासीसँगै रासपा गरिबको सरकार हुँदै होइन, यो गरिब मारा सरकार हो, योले गरिबलाई हेर्नै सक्दैन भन्ने भाष्य सही हो कि गलत हो?
त्यो त बनाउने प्रयास गरिएको छ, बनाउने प्रयास गरिएको छ।
त्यही त, कसले बनायो?
रास्वपाले त समतामूलक बजेट ल्याउनको लागि प्रयास गरेर सबैको लागि चाहिँ यो चाहिँ न्यून वर्गीय जनसमुदायलाई चाहिँ माथि उठाउनको लागि के के गर्नुपर्ने छ भन्ने गर्न खोज्दैछौँ।
ए त्यही हो, ट्याक्समाथि ट्याक्स।
केमा छ
तपाईँ शिक्षामा जानुहुन्छ, स्कुल पढाउनुहुन्छ, प्राइभेट स्कुलमा बच्चालाई फी दियो 3% विद्यालय अनुसार।
ल अब यही विषयमा तपाईँले फिसको शिक्षाको स्वास्थ्य र
स्वास्थ्यमा तपाईँ हस्पिटल छिर्नुभयो, मृत्यु भएपछि निस्किँदा पनि ट्याक्स तिर्नु पर्यो। त्यही हो तपाईँहरूले खोजेको।
शिक्षा र स्वास्थ्यको करको विषयमा कुरा गरौँ।
त्यो त आलोचना हामीले गरेर, हामीले विरोध गरे, सरकार गलत गरिस्, फिर्ता लियो, बाध्य हामीले घुँडा टेकाइदियौँ सरकारलाई।
त्यो होइन,
सक्नुभयो तपाईँहरूले, गर्नुभयो, बोल्नुभयो हिजोसम्म।
त्यसमा चाहिँ अर्को तरिकाबाट हेर्नुहोस् त, सरकारले जुन समतामूलक सिद्धान्तमा आधारित भएर जो चाहिँ अलिकति केही छ उनीहरूबाट अलिकति लिएर गर्न नसक्ने हुने खाने नभएकाहरूलाई चाहिँ उनीहरूलाई केही सहजता दिनको निम्ति कोसिस गरेको हो नि त। समतामूलक करको व्यवस्था गर्नु भने त झन् राम्रो होला नि त। हामीले त्यही समतामूलक समाजको चाहिँ निर्माण गर्न कोसिस गरिरहेको होइन र, हामीले चाहेको त्यही होइन र। अब समतामूलकमा चाहिँ हेर्ने हो भने केही 3% भनेको थोरै अलिकति हुने खाने जसले चाहिँ गर्न लागेको छ त्योबाट ल्याएर
तपाईँहरू के गर्नुभयो शिक्षामा 3, स्वास्थ्यमा 3। तपाईँ विद्युत आज मात्रै म तपाईँलाई भनौँ, मैले विद्युतको बिल तिरेँ, 5% तपाईँहरूलाई ट्याक्स लाउनु भएको रहेछ, त्यसमा मैले बकैदा तिरेँ।
त्योबाट अलिकति मलाई अलिकति यो विषयमा अलिकति म यसमा बुझाउन दिनु होला। समतामूलक अन्तर्गत अलिकति त्यहाँबाट लिएर यहाँ शिक्षाको क्षेत्रमा कति वर्ष भयो लगानी नबढेको र सामुदायिक विद्यालयहरू जो दूरदराजमा विद्यालयहरू छन् त्यहाँ चाहिँ हामीले लगानी बढाउनु पर्दैन, लगानी बढाउने हो। त्यो लगानी बढाउनको निम्ति लगानीको दायरा बढाउनको निम्ति करको दायरा अलिकति बढाउँ भनेर हुने खानेबाट मात्र लिनु, जसले तिर्न सक्ने छ तिर्न सक्नेबाट मात्र लिन कोसिस गरिएको हो। यद्यपि यसमा चाहिँ बुझाउन राम्रोसँग सकिएन। त्यसमा चाहिँ समतामूलक कर भनेको के हो, कर प्रणाली भनेको कुरा हामीले बुझाउन नसकेको कारणले गर्दाखेरि अहिले अलिक धेरै विरोध भएको जस्तो भयो। त्यसलाई चाहिँ फेरि बुझाउँला अलिकति त्यो विषयमा चाहिँ बढी सबैतिर चाहिँ प्रचार प्रसार गर्ने साथ सबैलाई चाहिँ बुझाउने, त्यस पछाडि फेरि गरौँला भन्ने हिसाबले हामीले अहिले चाहिँ ब्याक भएको छ। आवश्यकता छैन र शिक्षामा चाहिँ लगानी बढाउनु पर्ने आवश्यकता छैन, छ नि त। स्वास्थ्यमा आम नागरिक जो चाहिँ हुने खाने छैनन् त्यस्ता खाले मान्छेहरूलाई चाहिँ सेवा सुविधा दिनको निम्ति त्यो गर्न परेन।
तर बाहिर भनियो मान्छेले यो गरिबको सरकार भएन, यो सरकार कसको सरकार हो भनेर मान्छेले प्रश्न।
अनि त्यही यहीँनिर अहिले
नेपालमा आज पनि 60% मान्छेहरू ग्रामीण क्षेत्रमा बस्छ सर, 60% मान्छे नेपालको आज पनि ग्रामीण क्षेत्रको जनता।
तपाईँले भनिराखेकै कुरामा हामीले समतामूलक गरिबको पक्षमा सेवा सुविधा दिनको लागि कोसिस गरेका छौँ। बिजुलीमा अहिले 20 युनिटसम्म चाहिँ फ्री गरेर जो चाहिँ गरिब छ, झुप्रोमा बसेका छन्, उनीहरूले 20 युनिट
खै त कुलमान घिसिङले भन्दै हुनुहुन्छ 100 युनिटसम्म फ्री गर्न सकिन्छ।
सकिन्छ, त्यो बढाउने हो, बढाउने हो, बढाउने हो।
कुलमान घिसिङलाई तपाईँहरू सक्नुहुन्छ, उहाँ जति भिजन छ तपाईँहरूमा।
अनि कुलमान घिसिङकै पालामा चाहिँ त्यो सेवा शुल्क भनेर कहीँ कतैबाट चाहिँ पनि त्यो मापदण्ड नहुने किसिमले बिजुलीको बिलमा सेवा शुल्क जोडिन्थ्यो नि त। कति पर्सेन्ट पनि थाहा थिएन, के पनि थाहा थिएन, सेवा शुल्क त थियो त त्यहाँ, हेर्नु भएको थियो त्यतिखेर बिल
तर यसरी भ्याट बिल त राखेको थिएन त, ट्याक्स तिरेको थिएन नि त।
हो। अहिले के फरक भएको छ त? अहिले देखाएर राज्यले झै गर्ने भनेको चाहिँ लुकाएर थाहा नै नदिकन राख्ने कि ल है यस्तो छ, जुनबाट आएको अलिअलि आम्दानी छ त्यो चाहिँ गरिबहरूलाई चाहिँ हामीले चाहिँ माथि उकास्नको लागि गर्नुपर्छ भनेर।
जनताले बिजुली बाल्न डराउनु पर्ने भयो, जनताले खाँदाखेरि डराउनु पर्ने भयो, ए मूल्य वृद्धि छ फस्छ, ए उपचार गर्दाखेरि तैँले यति मात्र गर, योभन्दा बढी गरिस् भने सिद्धिन्छ, यस्तो पनि हो।
अब होइन त यो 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 यहीँनिर चाहिँ अब तपाईँले पनि बुझाउनु पर्ने के भन्दाखेरि त्यहाँबाट आएको आम्दानी चाहिँ गरिबहरूलाई बिस्तारै अब 20 युनिट छ त्यसलाई 50 युनिट 100 युनिट बनाउँदै उनीहरूले पनि अहिले सामान्य बत्ती मात्रै बाल्ने होइन, एउटा चाहिँ इन्डक्सन चुल्हामा चाहिँ खाना पकाउँदाखेरि पनि फ्रीमा चाहिँ पकाओस्, त्योतिर जानुपर्ने हो नि त, हामी जाने हो नि त, त्यतातिर जानु परेन। आज चाहिँ दिनमा चाहिँ सयौँ युनिट खपत गर्नेहरू पनि छन्, तिनीहरूबाट थोरै अलिकति त्यही केही करहरूलाई लिएर त्यो चाहिँ आम गरिबको पक्षमा लगाउनु भनेको गरिब मारा हुन्छ। अलिकति पैसा थोरै कर बटुलेर त्यो शिक्षाको
किन फिर्ता लिनुभयो त त्यसो भए?
किन फिर्ता लिनुभयो त?
क्षेत्रमा हो। अहिले तपाईँले भन्नुभयो नि त,
किन फिर्ता लिनुभयो त? त्यसो भए त्यस्तो गर्नलाई हो भने तपाईँहरूले घुँडा टेक्नु भएन, तपाईँलाई गलत हुनुहुन्थ्यो भन्ने होइन, तपाईँको प्रधानमन्त्रीले भन्नु भएन हामीले गलत गरेछौँ भने फिर्ता लिएको होइन
अघि अघि तपाईँले भन्नुभयो नि त, अघि तपाईँले भन्यो नि, अघि भर्खरै तपाईँले भन्नुभयो नि त, तपाईँले के भन्नुभयो, हामीले घोडा टेकायौँ भन्नुभयो नि, घोडा हो।
हो त, विरोध भएन।
यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ
सही भएको भए त लागू गर्नु पर्थ्यो नि, सक्नुभयो।
समतामूलक बजेट कार्यान्वयन गर्नको निम्ति
जनताको तागतको अगाडि जनताको चाहिँ तपाईँको तागतलाई अनदेखा गर्यो भने हालत यस्तो हुन्छ।
समतामूलक करको दायरामा हामी जानुपर्छ भन्ने विषय वस्तुमा तपाईँहरूले राम्रोसँग चाहिँ वकालत गर्दै चाहिँ बुझाइदिएको भए थियो नि त यो स्थिति हुँदैन थियो नि त। झन् उल्टोतिर चाहिँ गइदिनु भयो
अनि ट्याक्स लाउनु ठिक होइन नि त, निःशुल्क दिने हो।
होइन।
शिक्षा स्वास्थ्य त मौलिक हक हो, मान्छेले पढ्न पाउनु पर्यो, स्वास्थ्य उपचार गर्न पाउनु पर्यो, त्यसमा ट्याक्स लाउने।
हो अब तपाईँलाई यहाँ भनौँ, जसले चाहिँ शिक्षाको निम्ति चाहिँ मजाले चाहिँ खर्च गर्न सक्ने दायरा बनाउनु भएको छ नि, उहाँहरूबाट पनि कर नलिनु भने, करको दायरामै नल्याउने भने, करै नल्याउने भने त राज्य सत्ता सञ्चालन कसरी हुन्छ, राज्य कसरी सत्ता चल्छ?
उहाँहरूले ठुल्ठुलो स्कुलहरूमा गरिरहनु भएको छ त, ठुल्ठुलो प्राइभेट स्कुलहरू खोल्नु भएको छ, ठुल्ठुलाले पढाइरहेछन् त, ठुल्ठुला महिनाका 3, 4, 5 लाख पनि तिरेका छन् नि।
हो त्यहीँबाट त त्यही भने त त्यस्ता खाले व्यक्तिहरूबाट मात्रै लिने भने कि त्यसमा त कहाँ परेको छ, कहाँ परेको छ, कहाँ परेको छ?
खै त गरिबको जनता पनि पऱ्यो, सामान्य त पऱ्यो नि त, बोर्डिङ स्कुलमा पढाउने, प्राइभेट स्कुलमा पढाउने त सबै पऱ्यो नि। ट्याक्स तिर्ने बित्तिकै उसले त अभिभावकबाट असुल्छ नि, 10 थरी ट्याक्स लिइहाल्छ नि उसले।
हो त्यहाँतिर त्यो गर्न नदिनको लागि तपाईँ हामी लागौँ न, त्यो चाहिँ अनावश्यक रूपमा चाहिँ त्यहाँ गर्नको लागि नदिउँ न। फेरि सँगसँगै चाहिँ आम्दानीको ट्याक्स जुन चाहिँ कति छुट भएको छ नि, त्यो भनेको चाहिँ मध्यमवर्गीय गरिबहरूलाई चाहिँ सहज होस् भनेर त्यहाँनिर छुट दिएका छौँ नि, त्यो चाहिँ यतातिर शिक्षा करमा पनि त त्यहाँनिर चाहिँ म्यानेज गर्न सकिन्छ भनेर भनिराखेका छौँ नि। उनीहरूले चाहिँ त्यो चाहिँ आम्दानीको आधारमा त्यो शिक्षा कर पनि तिर्न पर्दैन भनेर भनिराखेका छौँ नि त। त्यो बुझाइएको खै, त्यो नबुझाइकन चाहिँ एकैचोटि शिक्षामा कर भनेर हावा पिटाइयो नि। त्यो भनेको चाहिँ समतामूलक समाज निर्माणको निम्ति हामी जान सक्दैनौँ भन्नेतिर गयो क्या भाष्य। समतामूलक समाज निर्माण गर्नु आवश्यकता हो। धनी पनि धनी हुनु पर्यो, गरिब पनि धनी हुनु पर्यो। गरिब बाँच्नै नसक्ने अवस्थामा पुर्याउनु भएन। राज्यले हेर्ने त कसलाई हो? गरिबलाई हो नि त। त्यो बिचरा त्यो गरिबहरूको को छन्? धनीसँग त सबै कुरा हुनसक्छ, तर गरिबसँग कोही हुँदैन।
तपाईँहरू बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ एउटा।
त्यो राज्यले हेरिदिनु पर्यो कि।
तपाईँहरूले के भन्नुभएको थियो चुनावमा भने गोजीमा पैसा नहुनेले पनि उपचार पाउँछ, पैसा नहुनेले पनि शिक्षा पाउँछ।
त्यो गराउन खोजिया त हो, त्यही ठ्याक्कै त्यही ठिक ठाउँमा आउनुभयो, पाउँछ, उनीहरूलाई दिने हो।
भाषणमा मात्र सीमित छ तपाईँहरू।
त्यो कहाँबाट ल्याएर गर्ने हो भन्दाखेरि हुनेबाट अलिकति, फेरि तिनीहरूलाई सकाइदिने होइन, सकाइदिने होइन,
तपाईँहरूको स्ट्राटेजी के भने धनीको पकेटबाट ल्याएर गरिबलाई बाँड्ने।
धनीलाई सकाइदिने होइन कि, धनीलाई सकाइदिने होइन। जम्मा 3% धनीहरूबाट चाहिँ शिक्षामा खर्च गरेको 1000 रुपियाँको चाहिँ उसले चाहिँ कर तिर्छ भने 1000को चाहिँ 30 रुपियाँ मात्रै लिएर त्यो चाहिँ गरिबलाई दिन सकिन्छ नि त।
तपाईँहरूको बुझाइ भनेको सुन्नु न शङ्करजी, तपाईँहरूको बुझाइ के रहेछ भने प्राइभेट हस्पिटलमा धनीले मात्रै उपचार गर्छन्, प्राइभेट स्कुलमा धनीहरू मात्रै पढ्छन्। ठिक यही हो भाष्य भन्दिनँ, यही हो।
अब यहाँनिर चाहिँ अझ बुझाउनु पर्ने चाहिँ के छ भने गरिब पनि त्यहाँ जान सक्छन्, तर गरिबलाई त्यहाँ लाग्ने कर छ त्यो चाहिँ छुट हुन्छ के।
भन्नुहोस् कसले गर्छ?
त्यो त मेकानिजम बनाएर गर्ने हो नि, त्यो बनाउने हो नि।
खै त कहाँ त्यो लेखा छ र गरिबलाई अलग धनीलाई अलग लेखा छ र?
अनि त्यहाँ त आम्दानीको आधारमा चाहिँ कर छुट गर्ने भन्ने त राखेको छ त, त्योबाट चाहिँ यतातिर कर छुट गर्न सकिँदैन र।
तपाईँ अर्थविद हो तपाईँ शङ्करजी?
म त्यो अर्थविद त होइन नि, तर यति सामान्य चिज त बुझ्छु त मैले, बुझाउन आम नागरिकलाई बुझाउन भयो।
खै तपाईँहरूको आलोचना व्यापक भयो है, ट्याक्स बढाउने कुरा चाहिँ ठिक होइन।
अहिले फिर्ता पनि ल्यायो, आलोचना भयो, फिर्ता भयो होइन, फिर्ता गरियो, तर यो के कारणले गर्दाखेरि फिर्ता भयो भन्ने कुरा बुझाउँ न।
तपाईँहरूले होइन भने पुरानालाई गाली गरेको तपाईँहरूले होइन। 30 वर्षमा ऋणमाथि ऋण भयो, ए जनतालाई मारेको छ, यता पनि सेकेको छ उता पनि सेकेको छ, यो देशमा जनता बस्न नसक्ने अवस्था भयो, खान नसक्ने अवस्था भयो, यो देश चाहिँ ए यो लुटे यिनीहरूले लुटे भन्ने तपाईँहरू हो कि होइन?
तपाईँलाई अर्को एउटा उदाहरण दिउँ, तपाईँलाई अर्को उदाहरण दिउँ।
हो कि होइन? तपाईँहरू हो कि होइन? तर तपाईँहरू आज के गर्दै हुनुहुन्छ?
हामीले
तपाईँहरूका मान्छेहरूलाई स्वकीय सचिव चाहियो, एउटा होइन दुई दुई तिन तिनवटा। तपाईँहरूलाई गाडी चाहियो, सरकारी गाडीलाई प्राइभेट गाडी बनाउनु भएको छ। तपाईँहरूलाई राज्यको स्रोत साधनको भ्रम लुट मचाएको छ रासपाले।
तपाईँलाई करकै विषयमा अर्को भनौँ, हामीले योभन्दा पहिला कुनै सरकारले भन्सारमा कर लगाए नि, यो भन्सारमा भ्याट लगाए नि, भन्सारमा भ्याट लगाउँदै गर्दाखेरि हरेक सामग्री अहिले खाद्यान्नदेखि लिएर धेरै चिजहरू बाहिरबाट आउँछन्, सबैमा चाहिँ त्यहाँ चाहिँ लाग्यो, वात्तै बजार मूल्य बढ्यो। त्यो बजार मूल्य बढ्दै गर्दाखेरि चाहिँ त्यसको ठुलो असर कसलाई परेको थियो? आम गरिब जनतालाई परेको थियो नि। हामीले त्यो गर्न खोजेनौँ। हामीले के गर्न खोज्यौँ, जो सक्ने छन् नि, सक्नेबाट अलिकति लिएर आम गरिब जनताहरू छन् तिनीहरूलाई चाहिँ सेवा सुविधा दिनुपर्छ, त्यहाँतिर चाहिँ राज्य जानुपर्छ।
खै त जनताले बुझेन भने क्या तपाईँहरूले बुझाउनु भएन कि जनता किन विरोध गर्यो भने?
अब अघि तपाईँले भन्नुभयो, तपाईँले चाहिँ घोडा टेकायो भनेर भन्नुभयो, अनि
सडकमा विरोध भयो त हामी त विरोध गर्छौँ नि, हामी त जनतालाई मार्नु भएन, सरकार त झन् तपाईँको सहुलियत दिनुपर्छ।
तपाईँले चाहिँ कुन जनताको पक्षमा चाहिँ एडभोकेसी गर्नुभयो?
गरिब जनता 60% 80% नेपाली जनता गरिब छ आज, जसको आय स्तर आज पनि प्रति व्यक्तिको आय तपाईँ हेर्नुहुन्छ भने $100 छैन, $200 छैन।
कसरी भयो त? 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 त्यो चाहिँ त्यहाँबाट अलिकति जम्मा बनाएर चाहिँ आम गरिब जनताको चाहिँ गाउँ दूर दराजमा रहेका चाहिँ त्यो गरिब विद्यार्थीहरू छन्, त्यो गरिब विद्यार्थीहरूलाई चाहिँ सेवा सुविधा दिन खोजिएको छ, त्यसकै विरोध गरेर चाहिँ उल्टाइदिए पछाडि गरिबको पक्षमा चाहिँ कसरी भयो त? भयो? भएन नि त, उल्टो भयो के। हामी समतामूलक समाज निर्माणतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ। रासोपाले समतामूलक समावेशी समाजको परिकल्पना गरेको छ, त्यता जाने हो
प्रधानमन्त्री स्वयं अहिले अर्थमन्त्रीलाई हटाउनु खोज्दै हुनुहुन्छ, ठिक?
होइन?
के हो यो कन्फ्रन्टेसन, के हो खास उहाँहरूको बिचमा किन छैन अहिले?
कहाँ छ कन्फ्रन्टेसन? सल्लाह भएको छ, कुरा भएको छ, यसो गरौँ भनेर अगाडि बढेको छ। अनि सल्लाह सुझाव हुँदै गर्दाखेरि चाहिँ
बाहिर आयो नि चर्चा भयो नि अर्थमन्त्रीसँग प्रधानमन्त्री बीवाईडी काण्डदेखि लिएर बजेट निर्माण, ट्याक्सका विषय लगायतका समग्र विषयमा हेर्दाखेरि सरकारको आज हेर्नुहोस् त तपाईँ मूल्यवृद्धि तपाईँको 5.22, तपाईँको सेयर मार्केटको हेर्नुहोस् तपाईँको के अविगत छ, अर्थतन्त्र तपाईँको डामाडोल छ, निजी क्षेत्रहरू धाराशायी छ, देशमा रोजगारी छैन, यो देश बन्छ तपाईँहरूले भन्नुभएको थियो हामी बनाउँछौँ, बन्छ कहिले बन्छ?
के भन्छ, बन्छ, बनाउने हो, सुरु गरेका छौँ। यो देश बनाउने भनेको आम सर्वसाधारण नागरिकहरूको जीवनस्तर उकास्ने हो, त्यसरी बनाउने हो है। अनि अर्थतन्त्रमा बिस्तारै चलायमान हुन्छ। भर्खर सुरु गरेका छौँ, बजेट भर्खर आएको छ, अब अन्य विषयवस्तुहरूमा हुन्छ त, पर्खिनुहोस् न, पर्खिनुहोस् न, हुन्छ
एउटा पनि पोजिटिभ इन्डेक्स देखेन भन्न खोजेँ कि मैले, देखिनु पर्ने होइन 4 महिनामा कुनै दिन त्यो तपाईँको त्यो गोरु तलको तलै चाहिँ माथि जाँदैन त्यो साँडे। सेयर मार्केटमा तपाईँ हेर्नु त
हुन्छ त, अब गर्ने हो नि, हुन्छ भने ढुक्क हुनुहोस्, हुन्छ।
कहिले हुन्छ?
अब स्थिर सरकार बनेको छ, यो सरकारले नगरे कसले गर्ने हो? अहिले चाहिँ हामी आत्तिएर चाहिँ
बजेट आउँदासम्म पनि मान्छेहरू पोजिटिभ भएन क्या, बजारमा हलचलै भएन, त्यो त हुनुपर्थ्यो नि त।
यो यस्तो छ नि त, सबैतिर भत्ताभुङ्ग भएको ठाउँमा सुधार गर्नु त केही समय लाग्छ नि त।
विगतमा किन हुन्थ्यो त? विगतमा अर्थमन्त्री चेन्ज हुँदाखेरि स्वाट्ट माथि जान्थ्यो, छैन।
अब त्यो हुन्छ हुन्छ
नयाँ सरकार 2/3 सरकार स्वाट्ट माथि जानुपर्थ्यो, सधैँ हरियाली हुनुपर्थ्यो, छैन। मूल्यवृद्धि दर तपाईँ घटेर 3% हुनुपर्थ्यो, छैन, 5-6 पुग्न थालिसक्यो, मान्छे मर्छ।
है।
अब कहिले आत्मदाह गरिरहेको छन् मान्छेहरू, के कारणले?
यो मूल्य
तपाईँहरूको सरकार भएर भन्ने छ मान्छेहरूलाई, भन्छ मान्छेहरू खै के हो, निराशा थप्यो यो सरकारले, बर्बाद गर्यो, त्यस कारण मान्छेहरू आत्मदाह गर्यो।
त्यस्तै हो र, त्यस्तै हो र,
हेर एक दिनमा गर्यो, कहिले गणेश नेपाली, कहिले तपाईँको एकजना अर्को भनेको छ, मण्डल भनेको छ, कहिले अर्को भनेको छ, मान्छे हेर्नुहोस् त हप्ता दिनमा कतिजनाले आत्मदाह गरे।
यस्तो छ। फेरि यसलाई चाहिँ यो अतिरञ्जित तरिकाले यस्तो खाले विषयलाई प्रमोट गर्नु हुँदैन है। मान्छेको मृत्यु स्वाभाविक हो, तर निराशा भएर मान्छे मर्नु पर्ने अवस्थामा पुग्नु भनेको विडम्बना हो।
यो कसको कारणले निराशा आयो भने सरकारको कारणले होइन,
सरकारले हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ। र अहिले रास्वपाको सरकार बनिसके पछाडि भएको निराशा होइन नि त यो त।
कहिले भएको त? सरकार अहिले तपाईँहरूको छ अनि पहिले थियो भनेर भन्नुमा आइयो।
अनि यो सबै चिज चाहिँ अहिले चाहिँ रास्वपाको सरकार आएर यो 4 महिनामा चाहिँ उथलपुथल भएर सब मान्छे चाहिँ काम गर्न नसक्ने अवस्थामा पुगेको, आशा मरिसकेको अवस्थामा भएको हो र होइन नि त। यो त हेर्नुहोस् त, सिरिज हेर्नुहोस् त, त्यही आशा मरिसकेकोले गर्दाखेरि विकल्पको रूपमा यो हामीलाई चाहिँ ल काम गर भनेर दिएको हो।
त्यही त जनताले पत्याए तपाईँहरूलाई, मैले भने तपाईँहरूलाई नाइक भनेको छैन मैले, जनताले किन मत दिए?
हो, अब बल्ल सुरुवात गर, बल्ल सुरुवात गर,
तपाईँहरूका पार्टीलाई होइन, केही गर्छन् कि मान्छेले मत परिवर्तन गरेको हो, तपाईँहरूको पार्टीमा प्रवेश गरेको हो र?
बल्ल सुरुवात हुँदैछ, बल्ल सुरुवात हुँदैछ। अनि यही विषयलाई चाहिँ अतिरञ्जित गरेर झन् कामै गर्न नसक्ने अवस्थामा पुर्याउने हो त, हामी उल्टो बाटोतिर हिँड्ने हो त।
कसले गरे भने तपाईँहरू पार्टीभित्र मिलाउनु न पहिले,
पार्टीभित्र के बिग्रेको छ भने रे भन्नेतिर किन जानुहुन्छ भने खै कहिले चाहिँ
मिलेकै छैन रे तपाईँहरूको पार्टीभित्र। एउटाले खै त अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा खै अहिलेसम्म छैन, पार्टी सभापति र प्रधानमन्त्रीको बिचमा केही पनि छैन।
अहिले पार्टीमा विवाद छ भनेर भन्नुहुन्छ भने
तपाईँहरूलाई विधानै ल्याइदिनु भयो प्रधानमन्त्रीलाई हटाउने भनेर, संसद दलको नेता हटाउनु मिल्छ भनिदिनु भयो, उहाँहरू डराउनु भएको छ।
पार्टीमा सुन्नुहोस् है, अब पार्टीमा यही त चिज त गलत किसिमले चाहिँ बाहिर चाहिँ प्रचार प्रसार भयो त। पार्टीमा विवाद छ भनेर भनिन्छ, रे भनेर भनिन्छ। पार्टीमा कुनै पनि एजेन्डा चाहिँ पास नभएर फेल भएर पक्ष विपक्षमा गएर चाहिँ रस्साकसी भएर चाहिँ गरेको कहीँ छ अहिलेसम्म? त्यो त छैन।
प्रधानमन्त्री सबै सल्लाह चाहिँ पार्टीको अनुसार गरिरहनु भएको छ त, त्यो भन्नु नि तपाईँको पार्टीको केन्द्रीय सदस्य भन्नुहोस् त।
अब पार्टीको नेता रवि लामिछाने हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ, पार्टीको तर्फबाट उहाँले कोअर्डिनेट गरिराख्नु भएको छ, सरकारको सँग कोअर्डिनेट भइराखेको छ।
जे आज सरकारले गर्दैछ यो पार्टीकै निर्देशनमा गर्दैछ, यो भन्नुहोस् त।
अनि कसको निर्देशनमा भएको त? त्यसो भए सरकार
ए त्यसो भए तपाईँहरूले 100 दिनमा हामी विदेशबाट मान्छे फर्काउँछु भन्थ्यो, खै त फर्काएको?
चाहिँ कसको दस्तावेजमा सञ्चालन भइरहेछ?
विदेशबाट मान्छे 100 दिनमा फर्काउने प्रयास सुरु गर्ने भन्ने थियो, तपाईँलाई जानकारी गरौँ। अब एकदमै छिटो,
100 दिनमा तपाईँहरूले लिस्ट गरेको मध्ये कति पुरा भयो त?
एकदमै एकदमै छिटो 100जना मात्रै होइन, 100जनाभन्दा केही गुणा धेरै व्यक्तिहरूलाई अब हामीले भ्याकेन्सी एनाउन्स गरेर बाहिरबाट ल्याउने प्रोसेस अगाडि बढिसकेको छ।
100वटा सूची बनाउनु भएको थियो, कति पुरा भयो? ए भ्याकेन्सी अनाउन्स के का लागि?
भ्याकेन्सी एनाउन्स गर्ने त्यही बाहिरबाट ल्याउने भने त्यही त हो त, यहाँ पनि अवसर छ, आउनुहोस् है काम गरौँ भनेर चाहिँ उहाँहरूलाई फर्काउने प्रयास गर्ने हो।
के का लागि?
अब त्यो फेरि यस्तो है, फेरि सबै सबै
त्यति तलब दिन सक्नुहुन्छ तपाईँले? लगानीको वातावरण बनाउने, देशमा बस्ने वातावरण बनाउने, देशमा तपाईँको सेक्युरिटी हुनु पर्यो, सामाजिक सुरक्षा हुनु पर्यो, प्रोपर्टीको सुरक्षा हुनु पर्यो, तपाईँको जीवनको सुरक्षा हुनु पर्यो, तपाईँले शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्नु पर्यो, तब मान्छे फर्किने हो।
ए सर तपाईँले फेरि भन्नुहुन्छ, तपाईँले फेरि भन्नुहुन्छ, तपाईँले फेरि भन्नुहुन्छ विदेशमा चाहिँ 5 लाख तलब खाइरहेछ आउँछ भनेछ।
विदेशमा त्यस्तो लग्जरियस लाइफ छोडेर तपाईँको यहाँ चाहिँ त्यो भाँडा खाना आउँछ हो?
विदेशमा 50,000 पनि तलब खाने पनि छन् नि त नेपालीहरू गएर बसेर खारहेछ हो।
त्यो त खाडी मुलुकमा बिचराहरू के गर्नु त, गल्फ कन्ट्रीमा
अनि के उनीहरू चाहिँ नेपाली होइन, त्यहाँ गएर 5 लाख खाने मात्रै नेपाली हो र भने
तपाईँहरूले बस्ने वातावरणै बनाउनु भएन नि देशमा।
कसले भन्न नबना त?
अब खै त आएन।
यही 4 महिना नबने हो त?
4 महिनामा अहिले एयरपोर्टमा गएर हेर्नु त कति मान्छे दिनको जान्छ।
ए 4 महिनामा नबने हो कि 4 महिना ग्राफ
ग्राफ डाउन हुनु पर्दैन, ग्राफ डाउन हुनु पर्छ पर्दैन? 2500 3000बाट घटेर 1500 2000 1000मा पुग्नुपर्ने ठाउँमा 4000 5000 कसरी पुग्यो त दिनको मान्छेहरू पलायनको अवस्था के कारणले?
यस्तो छ। अब यसको निम्ति चाहिँ के छ भने यसको निम्ति नीतिगत रूपमा परिमार्जन गर्नुपर्ने चिजहरू थुप्रै छन्। अब यो सरकारले र अहिलेको जुन संसदहरू छ, अबको यो अधिवेशनमा धेरै नीतिगत सुधारहरू हुँदैछ। संविधान बन्यो, संविधान अनुसार नीतिहरू बनेको छैन, त्यो नीतिहरू अब बन्दैछ। त्यस पछाडि भयो नि त सुधार भएर आउने भने त। अनि आउन पाएको छैन, गएको चाहिँ कायापलट छुमन्थर हुने त होइन नि त।
भने तपाईँहरूले त्यही त हो नि त, छुमन्तर गर्छु भने नि त।
कहाँ भनेको छ? कहिले भनेको छ?
तपाईँहरूले भने भाष्य त्यस्तो बनाउनु त हामी त छुमन्तर, यी सब खराब हुने त, सब फटा हुन्, चोर हुन्, डाका हुन् भन्नुहुन्थ्यो।
कहिले भनेको छ? कहिले भनेको छ?
हामी आएपछि यस्तो गर्छौँ कि हामीसँग पुरा यस्तो त्यो म्याजिक तपाईँहरूसँग चाहिँ छ, हामी त छुमन्तर गरिदिन्छु भन्ने थियो तपाईँहरूलाई।
हामीले गरे रास्वपाको बाचापत्रमा लेखेका चिजहरूमा कहीँ कतै त्यस्तो छ र यो सरकार रास्वपाको बाचापत्रभन्दा बाहिर गएर काम गरेको छ।
पब्लिकलाई लाग्यो तपाईँहरूले गरिदिनुहुन्छ, उहाँको चुलो बल्छ, उहाँका छोराछोरीले रोजगारी पाउँछन्, यो देशमा बस्ने बाल खै त कोही फर्केन त।
अब यस्तो हो नि त, फेरि त्यही त भने हावै हावामा यसरी चाहिँ त्यो ह्युमर चाहिँ अर्कोतिर लैदिन्छ, त्यसले गर्दाखेरि समस्या हो नि त। अहिले तपाईँलाई मैले भने समतामूलक समाज निर्माणको निम्ति हामी जान खोज्दैछौँ, तर त्यसको उल्टो बाटोतिर चाहिँ जान थाले पछाडि
यो सरकार मानिलिनुहोस् दसैँसम्म पनि, दसैँ यसपल्ट नेपाली जनताले दसैँ मनाउन पाउँछन्?
किन नपाउनु?
महँगीले काठमाडौँमा अहिले खसीको मासुको मूल्य थाहा छ तपाईँलाई? किन्नु भएको छ?
मजाले मनाउँछन्
1650 पुगिसक्यो। तपाईँलाई म बकाइदा लिस्टै दिन सक्छु। खसीको पसलमा गएर हेर्नुहोस्, खान सक्छ? दसैँमा कति पुग्छ होला? तरकारीहरू कति महँगो छ, किन्नु भएको छ तपाईँले?
हो। अब त्यसको लागि चाहिँ के हो भन्दाखेरि अब हामी उत्पादनमूलक बाटोमा जानु पर्यो, उत्पादनमा जानु पर्यो, अधिकतम उत्पादनमा जानुपर्ने छ। अहिले त उत्पादन छैन नि त,
गफले देश बन्ने होइन क्या सर? तपाईँहरूले भन्नुहुन्थ्यो पुरानाले गफ गरे, ठिक, म पुरानोको सपोर्ट पनि गरिरहेको छु। तपाईँहरू आउनुभयो, तपाईँहरू त गफ नगर्नु होला, तपाईँहरूलाई काम गर्नु होला भन्थे। तपाईँकै प्रधानमन्त्री भन्नुभयो होइन, तपाईँकै वरिष्ठ नेता, म काम गर्ने मान्छे, मलाई काम देऊ, काम देऊ, काम देऊ। काम त थियो त, अहिले खै त परिणाम आएन त,
काम गरिरहेको छ, परिणाम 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 सुरु गर्न पाएन, आजको भोलि नै फल्छ भने के।
आएकै छैन भने परिणाम आउनु परेन भने खै त परिणाम आउनु पऱ्यो क्या, देखाउनु पऱ्यो जनतालाई यी हेर भनेर। हरेक कुरा सुरुवात त देखिनु पर्यो। हिजो मात्रै तपाईँलाई म आज एउटा उदाहरण दिन्छु म तपाईँलाई, हेर्नुहोस् शङ्कर श्रेष्ठ छ, हिजो मात्रै म एउटा ट्याक्सीमा बौद्ध जाँदै थिएँ।
रोपे पछाडि फल्न त समय लाग्छ नि त।
ट्याक्सी चालकले आफैले भन्यो केही होला जस्तो छैन सर, 5 वर्षमा देश सिद्धिन्छ, यही भन्नुभएको थियो, बत्ती कसम देश यस्तो बनाइदिनु भएको छ। तर ट्याक्सी चालकले यो देश 5 वर्षमा सिद्धिन्छ भन्ने वातावरण बनाइदिनु भएको छ।
त्यो बनाइएको चाहिँ कसरी त?
त्यही त भने मैले भने होइन यत्रो राम्रो सरकार छ हुनसक्छ नि भने मैले भनिनँ म पत्रकार हो भनेर, तर उहाँको मनसाय बुझ्दाखेरि उहाँले भन्नुभयो यो देश बन्न नसक्ने अवस्था छ भनेर भन्नुभएको छ।
अब म तपाईँलाई पनि अनुरोध, म तपाईँलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी समतामूलक समाज निर्माण गर्दै आम गरिब दुखीहरूलाई चाहिँ उनीहरूको जीवनस्तर उकास्नतिर लाग्नको निम्ति केही समय लाग्छ, काम गर्नुपर्ने आवश्यकता छ, अझै धेरै गर्नुपर्ने छ, अहिले पर्याप्त छैन, त्यो हामीले बुझेका छौँ, योभन्दा धेरै प्रयास गर्नुपर्ने छ।
5 वर्षमा देश कस्तो होला त सर?
त्यसको निम्ति
5 वर्षमा शङ्करजी, 5 वर्षमा यो देश कस्तो होला?
म तपाईँलाई पनि अनुरोध के गर्न चाहन्छु भने
तपाईँहरूले भन्नुभएको थियो हामी त देश बनाउँछौँ राम्रो,
पोजिटिभ रूपमा है, सकारात्मक तरिकाले चाहिँ हामीले म्यासेजहरू बाहिर दिन सक्यौँ भने मान्छेलाई आशा पलाउँदै जाने हो कि। धैर्य त कतिपय चिजहरूमा गर्नुपर्ने छ नि त, गर्नुपर्छ। 5 वर्षमा हामीले भनेका छौँ हो,
त्यो सङ्केत राम्रो देखिरहेछ, यो बिहानीले दिनको सङ्केत भने जस्तै यो सही छ, सङ्केतहरू ठिक छ, सरकारको राम्रो प्रयास।
अब प्रयास भएको छ, राम्रो प्रयास भएको छ, राम्रो प्रयास भएको छ। तपाईँलाई मैले के भने हामीले आशा देखाउन सकेनौँ भने आशा भइसके पछाडि बढी हो, तर नकारात्मक रूपमा चाहिँ हामीले यो भएन, यो गरेन मात्रै भन्न थाल्यो भने हुँदैन। अहिले चाहिँ भएको केही चिजहरू त्यस्तोतिर चाहिँ उत्तेलित भएको छ, त्यो चाहिँ गर्नु हुँदैन।
त्यो तपाईँहरूलाई भन्छ नि यीसँग राजनीतिक अनुभव पनि छैन, यिनीसँग कुनै त्यो कला पनि छैन, न तपाईँहरूसँग जनतालाई कन्भिन्स गर्ने कला छ, न तपाईँहरूलाई राज्य चलाउने कला छ, केही पनि छैन भन्छन् है।
अनि अर्को
तथापि तपाईँहरूले, तपाईँको सभापतिले के भन्नुभयो भने सरकारको नियत चाहिँ गलत छैन, हाम्रो इन्टेन्सन गलत छैन पनि भनिरहनु भएको छ। यो पनि मैले जोडेँ। तर मान्छेहरूले के भन्छन् भने यत्रो जनमत पाएको सरकार पनि फेल भयो कदम कदादी। बाई the way
त्यो फेल हुन दिनु भएन, हुँदैन, हुँदैन।
कसले? त्यही त मैले भने तपाईँहरूसँग म्याचुरिटी छैन रे क्या, राजनीतिक अनुभव, परिपक्वता यी देखिरहनु भएको छ नि तपाईँले, के के देखिरहनु भएको छ अहिले, के किन मान्छेहरू आए, पक्रिनु भयो, सबैका सबै छुटे, यही हो तपाईँले खोजेको सुशासन।
किन नहुनु? केमा चाहिँ कमजोरी भयो त? केमा कमजोरी भयो? के भएको छ? के भएको छ?
कतिजना पक्रिनु भयो, को मान्छे जेलमा छ? दीपक भट्ट बाहेक अरू मलाई एकजना बताउनुहोस्, बताउनुहोस्।
अब तपाईँलाई अर्को भनौँ, अहिले चाहिँ आम जनमानसमा चाहिँ यसरी चाहिँ यो ह्युमर फैलाइएको छ कि समातिएका मान्छेहरू, अनुसन्धानमा लगेका मान्छेहरू सबलाई चाहिँ जेलभित्र कोच्याको कोचे गर्नुपर्छ भन्ने छ। त्यो होइन नि त। पहिला पनि हुँदैन थियो, पछि पनि हुँदैन, अहिले पनि हुँदैन। अनुसन्धानको दायरामा ल्याउने, प्रमाणित भएपछि त्यसलाई जेलमा कोच्ने, त्यसको कानुनी दायरामा ल्याउने हो। अनुसन्धानको प्रक्रिया गुन्जाइस अगाडि बढाउने हो क्या।
तपाईँहरूले तथ्य प्रमाण बिना पक्रिनु भयो अरे क्या कुरो आरोप, बिना धरोटीमा मान्छे छुट्ने मान्छेलाई किन पक्रियो त? त्यो त प्रतिशोध भयो नि त।
अब
आखिर पक्रेको मान्छे छुट्नु भने त तपाईँहरूले के भने प्रतिशोध साधेको भने पक्रेको मान्छे छुट्नु भएन, त्यो हो अनुसन्धान, त्यसलाई मानिन्छ काबिल अनुशासन, के अरे अनुसन्धान, त्यसलाई भनिन्छ ओहो यो हो नि त सुशासन।
अनि पक्रिने आधार भएरै पक्रेको होला नि त।
एकजना कोही पनि पक्रिएछ, सबका सब छुट्या छ, लोप्पा खुवाएको खुवाइ छ, अदालतले के हेर्या तपाईँहरू? समात्नुहुन्छ ले खा भन्छ, ए समात्नु भन्छ फेरि खा भनिदिन्छ।
अब यस्तो छ नि त, यसमा चाहिँ बुझ्नुपर्ने र तपाईँहरूले पनि सकारात्मक रूपमा चाहिँ यसलाई प्रचार प्रसारमा ल्याइदिनु पर्ने चिज के छ भने कैयौँ चिजहरू संयन्त्रहरू परिवर्तन भएको छैन। संयन्त्र त परिवर्तन भएको छैन नि त, सरकार मात्रै परिवर्तन भएको हो नि त।
सरकार तपाईँहरूकै छ त, गर्नु नि त, तपाईँहरूले गर्छु भने त अदालतमा गर्नुभयो त, चौथो वरीयताको ल्याउनु भएन अदालतमा,
हो त गर्दैछौँ त, हेर्नुहोस् त, हो त्यो सुरुवात हो, त्यसले पोजिटिभ।
खै त केही भएन त।
अब त्यहाँ त ठुलो सञ्जाल छ नि त, एकैचोटि चाहिँ कायापलट त कहाँ चाहिँ उथल पुथल हुन्छ भने के।
त्यत्रा कर्मचारीहरू तपाईँ परिवर्तन गर्नुभयो, त्यत्रा तपाईँहरूले चाहिँ राजनैतिक नियुक्ति खारेज गरिदिनु, 1600 जना
अब कर्मचारीमा 34औं नम्बरको चाहिँ मुख्य सचिव लिएर आइसके पछाडि त्यस पछाडि सुधारको चाहिँ गर्नको लागि चाहिँ त्यसले चाहिँ एउटा चाहिँ धकेलेको चिज हो नि त, त्यो धकेलिँदैछन्, हुन्छ गर्ने, त्यसलाई समय लाग्छ।
ल्याएर मुख्य सचिव बनाउनु भएको छ।
र हामीले फेरि अहिले तपाईँलाई भनौँ, रास्वपाले कहिल्यै पनि कायापलट आजको भोलि नै हुन्छ भनेको छैन। निरन्तर रूपमा चाहिँ 15-20 वर्ष काम गर्दै गर्दाखेरि हाम्रो चाहिँ अवस्था यो अवस्थामा पुग्छौँ भनेर हामीले प्रोजेक्सन गरेका छौँ त।
यो लोकप्रियता मैले धेरैलाई सोधिरहेको छु शङ्कर सर, यो रास्वपाको लोकप्रियताको ग्राफ स्थानीय चुनावसम्म बचाउन सक्नुहुन्छ तपाईँहरूले? आउँदो स्थानीय तहको चुनावमा
हामीले योभन्दा पहिला पनि प्रष्ट रूपमा भनेका छौँ, अहिलेको प्रति व्यक्ति वार्षिक आय जति छ आम नेपालीको सरदर वार्षिक आय, यो चाहिँ 15-20 वर्ष काम गर्दै गर्दाखेरि हाम्रो चाहिँ योभन्दा चाहिँ डबलभन्दा माथि पुग्छौँ भन्ने टार्गेटका साथ हामीले काम गरेका हौँ। त्यही अनुसारको दस्तावेजहरू छ पार्टीको, त्यही अनुसार छलफल गरेका छौँ। आजको भोलि नै कायापलट गर्छौँ भन्ने हामीले भनेकै छैनौँ, हुँदैन पनि। है, योभन्दा पहिला हाम्रो नेताहरूले कहीँ कतै चाहिँ बोलेको एउटा कतै छ, पहिला चाहिँ रातारात सिङ्गापुर बनाइदिन्छु भनेर बोल्थे नि त नेताहरूले, हाम्रा रास्वपाका नेताहरूले त्यो बोलेको कहीँ कतै छ? त्यो छैन। हामीले चाहिँ योजनाबद्ध रूपमा यो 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 गर्न सकिन्छ, यो गऱ्यो भने यहाँ पुग्न यो समय लाग्छ, यसरी गर्छौँ भनेर भनेका छौँ नि त। त्यही अनुसारको हाम्रो बाचापत्रदेखि लिएर सबै चिजहरू चाहिँ त्यसरी नै बनाइएको छ। त्यो अध्ययन गर्नु पऱ्यो, त्यो अनुसार जानु पऱ्यो। हामीले त्यही भनेका छौँ, कसैलाई पनि ढाँटेका छैनौँ कि।
कूटनीतिमा यो सरकार कति सफल भयो? डिप्लोमेसीमा
भइरहेछ त, के बिग्रेको छ? बिग्रेको थाहा पाउनु भएको छ?
प्रधानमन्त्रीको प्रमुख सल्लाहकार दिल्ली जानुभएको कुरा थाहा पाउनुभयो?
थाहा छैन।
त्यो प्रोटोकलले मिल्छ उहाँ जान?
अनि दिल्ली जानै नहुने हो र?
होइन, राजनैतिक भेटवार्ता र सरकारलाई भेट्न मिल्छ त्यहाँ?
भेट्यो भन्ने थाहा छ?
बाहिर आइसक्यो त सञ्चार माध्यमहरूमा, थाहा पाउनु भएन?
सञ्चार माध्यममा त के के आउँछ आउँछ नि, नभनेका कुराहरू पनि आउँछ, भएको कुरा नै आउँछ।
यो सञ्चार माध्यम त्यसपछि झुटो बोल्छ भन्ने हो।
सञ्चार माध्यम सबै चाहिँ सञ्चार माध्यम सही ट्र्याकमा सबै छन् भन्ने तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ? अहिलेको चाहिँ सञ्चार माध्यम अहिले मोबाइल बोकेर हिँड्ने बित्तिकै सञ्चार माध्यम भएको छ होइन? अहिले पत्रकारिता दुःखका साथ भन्नुपर्छ, विगतको पत्रकारिता र अहिलेको पत्रकारिता फरक छ नि त। ट्रेन्ड
प्रधानमन्त्री दिल्ली जान खोजिरहनु भयो,
जानुपर्छ, जान्छ,
जानुपर्छ। उहाँले भन्नुभयो एक वर्षसम्म म भेट्दिनँ भन्नुभयो, तर तपाईँहरू चाहिँ उहाँको सरकार ढाल्नका निम्ति दिल्ली दौड गर्नुभयो, बेजिङ दौड गरिरहनु भएको छ पार्टीभित्रैबाट भन्ने आरोप के हो?
चाइना जानुपर्छ, अरू देश जानुपर्छ। सरकार ढाल्नलाई कि यो देशलाई समुन्नतितिर लैजानको निम्ति यो सरकार मार्फत काम गर्नको लागि त्यो गरे हो।
बालेनको टिम दिल्ली जाने, रविको टिम चाहिँ चाइना जाने।
ठ्याक्कै नेगेटिभ तरिकाले उल्टो मात्रै चाहिँ व्याख्या नगरौँ न। एकै ठाउँमा टिममा छ त, एउटै टिममा छ त, कोही चाइना जाला, कोही चाहिँ इन्डिया जाला, कोही बङ्गलादेश जाला, होइन, छिमेकी मुलुकहरूमा जाला, कोही चाहिँ युरोपतिर जाला। त्यो समग्रतामा के हो भन्दाखेरि यो सरकारमा रहेर राम्रो काम गर्नको लागि कसरी हुन्छ सहजीकरण गर्न गरे हो नि त। है पहिला जस्तो नगर्नु न, पहिला चाहिँ बोल्ने काम एउटा हुन्थ्यो, काम गर्ने काम एउटा हुन्थ्यो, त्यो गर्दैन, खेल्दैन।
त्यसमा रासपामा कसैले खेल्न सक्दैन
अहिले खेल्नुपर्ने आवश्यकता पनि छैन नि। यो सरकार मजबुत छ, मैले अहिले भने
भने बालेनको सरकार ढालेर अर्को सरकार बनाउने पक्षमा रासपाभित्र खेल छैन।
छैन। त्यसमा काम गर्न पर्फर्मेन्स राम्रो दिन सकेन भने केही
तपाईँसँग यो रेकर्डेड रहोस्, यो रेकर्डेड छ शङ्करजी, यो रेकर्डेड छ।
मन्त्रीहरू परिवर्तन होला। र अनि फेरि अर्को चाहिँ
आगामी 6 महिनापछि तपाईँसँग फेरि संवाद गरौँला, यो बिचमा पनि होला। 6 महिनापछि रासपा सरकार ढल्यो, रविजीको के अरे बालेनजीको सरकार ढल्यो, रविजी प्रधानमन्त्री भने फेरि तपाईँलाई यहीँ बोलाउँछु मैले, रहन्छ।
रासोपाको सरकार, रासोपा सरकार रहन्छ, बालेन सरकार रहन्छ, तर राज सरकारभित्रको चाहिँ आयामहरूमा परिमार्जन हुन सक्छ, मन्त्री परिवर्तन हुन सक्छ, काम गर्ने सचिवालयको टिम परिमार्जन हुन सक्छ।
त्यो भने के मन्त्रीहरू ए भने प्रधानमन्त्रीको अहिले सचिवालय ठिक छैन भन्ने तपाईँहरूको ठम्म्याइ हो?
होइन, मैले त्यो कहाँ ठिक छैन भने फेरि त्यहाँतिर नजानु न, फेर काम गर्नको लागि कहीँ कतैबाट चाहिँ अझ धेरै काम गर्नुपर्ने भयो भने अझ धेरै चाहिँ मान्छेहरू राख्नुपर्ने हुनसक्छ।
सचिवालय फेरबदल भन्नुभयो।
अहिले बसेका चाहिँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ अझ बढी चाहिँ अर्को ठाउँमा चाहिँ उहाँहरूलाई लानुपर्ने, त्यहाँ चाहिँ अर्को मान्छे ल्याउनु पर्ने भयो भने अर्को मान्छे आउँछ त। पोजिटिभली लिनु न यसलाई, त्यसलाई राम्रो गर्नको लागि निम्ति त्यो टिम परिवर्तन हुनसक्छ, तर नेतृत्व परिवर्तन हुँदैन र गर्ने जुन छ, जुन लक्ष्य छ त्यो लक्ष्यमा परिवर्तन हुँदैन।
सर, यो संविधान संशोधनको बहस पनि छेडिएको छ। तपाईँहरूले के गर्न खोज्नुभयो अहिलेको संविधानमा? कति 308 धारा, कति कति धारा 300 कति कति चेन्ज गर्नुभयो तपाईँहरूले अहिले के गर्न खोजिरहनु भएको?
338 गरेको छैन। चेन्ज गर्न के के गर्न सकिन्छ भन्ने चाहिँ के के गर्नुपर्ने छ भन्ने सुझावहरू लिने लगायतको कामहरू आन्तरिक छलफलहरू भइरहेको छ। अहिले संविधान संशोधन गर्नको लागि धेरै चिजहरू छन्, त्यति भने जस्तो तरिकाले संशोधन पनि हुँदैन। राजसभा एक्लैको अहिले ल्याकत छैन, सबैलाई थाहा छ। प्रतिनिधि सभामा हाम्रो सङ्ख्या राम्रो छ, प्रतिनिधि सभाकोले मात्रै संविधान पूर्ण रूपमा संशोधन हुँदैन। यो हामीले बुझेका छौँ, प्रष्ट रूपमा बुझेका छौँ।
बुझ्नु भएको थियो, यो बहस पत्र किन तयार गर्नुभयो?
त्यो त बहस त गर्नु पऱ्यो त, बहस पत्र तयार गर्नु पऱ्यो, अनि सबैको चाहिँ
त्यो उहाँको संयोजकत्व नै मान्छेहरूले, पोलिटिकल पार्टीहरूले यो कुनै अथेन्टिक मान्छे नै होइन पनि भने मान्छेहरूले असीम शाहलाई, हु is Asim Shah?
बुझाइ, अनि यस्तो नि त
तपाईँकै पार्टीका नेताले भन्नुभयो अमरेश कुमार चाहिँ who is Asim Shah?
त्यो चाहिँ
तपाईँ भन्नु त को हो असीम शाह?
अब यस्तो हो, कसले के भन्छ भन्नुभन्दा पनि के हो भन्दाखेरि अहिलेको बहस सिर्जना गर्नुपर्ने चाहिँ के हो भने संविधानमा धेरै चिजहरू सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति सबैको साझा बुझाइ बनाउनको निम्ति बहस छेड्नु परेन र के के हुन सक्छन् भन्ने कुरा चाहिँ प्रस्तावहरू ल्याइसकेपछि बल्ल चाहिँ बहस हुने होला, बहस भइसकेपछि एकमत हुने होला, एकमत भइसकेपछि संविधान संशोधन हुने होला, हो त्यहाँतिर जानुपर्छ। त्यसो जानको निम्ति हामीले सुरुवात गरेका हौँ।
तपाईँहरू प्रदेश खारेज गर्ने है तपाईँहरू, सङ्ख्या पुगाऊ, सङ्ख्या पुगेको दिन हामी खारेज गर्छौँ भने कसले?
रासोपाको के केमा परिवर्तन, प्रदेश खारिज गर्ने,
हामीले हो।
प्रदेश खारिज भनेकै छैन, यसमा फेरि भ्रम सिर्जना नहोस्।
अस्ति तपाईँहरूले चितवनबाट के ल्याउनु भएको त्यो राजनीतिक प्रस्तावहरू? के हो त्यो दस्तावेज?
प्रदेश खारिजी त्यहाँ भनेकै छैन, प्रदेश सभा
खारेज,
चाहिँ भने हो,
प्रदेश सभा खारेज, त्यो घुमाउरो शब्द होइन, डबल अर्थ लाग्ने होइन।
होइन।
प्रदेश सभा भनेको अहिले संसदलाई विघटन गरिदिने।
अहिलेको सांसद जुन चाहिँ त्यहाँ नभए पनि चल्ने अर्को चाहिँ सजिलो के उपाय बनाउन सक्छौँ, छोटो छरितो उपाय बनाउन सक्छौँ, त्यहाँ जानुपर्छ भन्ने रासोपाको अहिलेको होइन नि यो त। रासोपा स्थापना हुँदाखेरि चाहिँ भनेका विषयवस्तु हो त, यो त प्रश्न छ त।
सङ्घीयता खारेजीको पक्षमा छैन।
सङ्घीयता खारिजी हुँदैन, रासोपाले गर्दैन,
प्रधानमन्त्रीज्यूले गरिदिनु भयो, प्रधानमन्त्रीले अगाडि बढाइदिनु भयो, त्यो बेला रासोपा के गर्छ?
प्रधानमन्त्रीले गराएर मात्रै पनि सङ्घीयता खारिजी हुने होइन नि।
होइन, प्रस्ताव लग्नुभयो क्याबिनेटबाट भने के गर्नुहुन्छ भने मैले तपाईँलाई सोधेको।
क्याबिनेटबाट प्रस्ताव जाँदैमा चाहिँ हुने हो र संविधान संशोधन गर्नु परेन भने क्या?
त्यही त संविधान संशोधनको त्यो विषयलाई लगेर उहाँले सरकारले लग्ने त हो नि, तपाईँले लग्ने होइन, मैले लग्ने होइन
संविधान संशोधनको लागि प्रस्ताव त लान सक्छ त त्यो हो। त्यो भने के सरकार त्यति आलो काँचो छ र सबैको चाहिँ त्यहाँ पास हुनु नसक्ने लैदिँदाखेरि चाहिँ हुन्छ भने चाहिँ किसिमको हुन्छ र गर्दैनौँ।
भने सङ्घीयतामाथि छेडखानी तपाईँहरू गर्नुहुन्न।
सङ्घीयता चाहिएको छ, स्पष्ट छ रासोपा यो देशमा सङ्घीयता चाहिएको छ।
तपाईँ आज स्ट्रङली तपाईँको स्टेटमेन्ट दिनुहोस्, यो देशमा सङ्घीयताको विकल्प छैन, सङ्घीयता खारेज हुँदैन।
बागमती खारिज हुँदैन, सङ्घीयता खारिज हुँदैन। बागमतीका मान्छेहरूलाई चाहिँ सङ्घीयता नभए नि हुन्छ भन्ने होला, तर कर्णालीका मान्छेहरूलाई कर्णालीलाई सङ्घीयता चाहिएको छ, कोशीलाई चाहिएको छ, सुदूरपश्चिमलाई चाहिएको छ। यो देश लामो छ, यो बिचमा बसेर टाढाको चाहिँ हामीले नदेखिकन चाहिँ व्याख्या गरौँला, त्यो गलत हुन्छ। सङ्घीयता चाहिएको छ, सङ्घीयता भएकै कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले चाहिँ अन्य आयामहरू सुरुवात भएको छ।
तर बाहिर बहस त भयो नि, रासपा सङ्घीयता विरोधी हो, यो व्यवस्था विरोधी हो, यो संविधानलाई उसले ध्वस्त बनाउन खोज्यो भने प्रचण्डहरूले भन्नु भएको छ विपक्षीहरू मोर्चाबन्दी सुरु भइसक्यो, यसलाई चाहिँ डन्डा लाउनुपर्छ है, अब हामीलाई छोयो यसले संविधान तलमाथि गरे नै सब बोलिरहनु भएको छ त, तपाईँले सुन्नु भएन?
तर सङ्घीयताभित्रको होइन, कहाँ भनेको छ पार्टीको दस्तावेज अरूले बाहिरको हल्लातिर नजाउन। रासोपाको स्थापना गरेदेखिको अहिलेसम्मको डकुमेन्ट हेऱ्यौँ, प्रचण्डले बोल्यो भने रासोपाले के बोल्यो भन्ने चाहिँ प्रश्न गर्नु न मसँग,
प्रचण्डजीले बोलिरहनु भएको छ संविधानमाथि खतरा बढिसक्यो, तपाईँहरूले चितवनबाट ल्याएको प्रस्तावै भन्छ त्यही, अब मैले बोल्नु भनेन प्रदेश पुनर्संरचना गर्ने, प्रदेश खारेज गर्ने, प्रदेश सभा खारेज गर्ने, के हो त्यो भने?
कहाँ चाहिँ छ भने के प्रदेशको पुनर्संरचना भनेर चाहिँ त्यो भनेको केही सुधार गर्ने भने हो, सङ्घीयता खारेजी गर्ने भने होइन, प्रदेश खारेज गर्ने भने होइन। तपाईँ हामी सबैलाई थाहा छ त अहिले चाहिँ प्रदेशमा चाहिँ जुन प्रदेशको सभा प्रतिनिधिहरू छन् यो सङ्ख्यामा छ, त्यो प्रतिनिधिहरूले चाहिँ बिजनेस पाइरहेको छैन, खर्चहरू भइरहेको छ, त्यो आवश्यकता होइन भन्ने कुरा आम जनमानसले भनिरहेको छ भने त्यसलाई सुधार किन नगर्ने? गर्नुपर्छ। तर सङ्घीयता चाहिँ अझ बलियो बनाएर लानुपर्छ। सङ्घीयता भनेको चाहिँ प्रदेश सरकार मात्रै होइन, सङ्घीयता भनेको स्थानीय सरकार पनि हो। हामीले त बारम्बार भनेका छौँ स्थानीय सरकार अझ बलियो बनाउनुपर्छ भनेका छौँ त।
तर पुराना दलहरू या विगतका दलहरू जो संविधानका स्टेक होल्डर दलहरू हो, उहाँहरू सशङ्कित भएको अवस्था मात्रै। के तपाईँको पार्टीको वरिष्ठ नेता या प्रधानमन्त्री या पार्टी राष्ट्रसत्तासहितको हिन्दू राष्ट्रको पक्षमा छ?
अनि यस्तो भयो, अन्य पुराना दल लगायत अन्य दल सशङ्कित नहुने हो भने त सबै रासोपामा आएर एउटै पार्टी भइहाल्थ्यो त। उनीहरूले शङ्का गर्छन्, हाम्रो विरुद्धमा कुरा गर्छन्, हामीले भनेको कुरालाई अपव्याख्या गर्ने कोसिस गर्छन् त। त्यो त्यहाँतिर लाग्ने होइन नि त। हामी हाम्रो लक्ष्य के हो त्यहाँतिर लागेका छौँ, हामी त्यतै गर्छौँ, त्यहाँतिर किन प्रभावित हुने?
मैले भन्नु नि तपाईँलाई, तपाईँहरू के हिन्दू राष्ट्र राजाको पक्षमा हो?
कहिले भन्यौँ? हाम्रो पार्टीको दस्तावेज विधि विधान सबै ठाउँमा प्रष्ट रूपमा चाहिँ सङ्घीय गणतन्त्रात्मक व्यवस्था भनेर भनेका छौँ त।
त मान्छे राजेन्द्र लिङ्गदेनजीले भन्नुभयो नि राजा ल्याउँछ भनेर तपाईँहरूलाई मत दिएको रे क्या, थाहा छ कि छैन जनताले?
कसले? राजेन्द्र लिङ्गदेनले पनि रासोपाले मत दियो
हो भन्नुभयो, सुन्नुभयो, मैले बोले हो कि उहाँले बोल्नुभयो?
होइन? राजेन्द्र
उहाँले के भन्नुभयो, तपाईँहरूको मञ्चमा पुगेर ए बालेनजी तपाईँलाई मत राजावादीहरूले दिएको राजा ल्याउँछ भनेर, त्यो विश्वासका साथ
होइन, तपाईँले उहाँलाई सोध्नु होला, कुनै दिन अवसर पाउनुभयो भने तपाईँले पनि रासोपालाई भोट दिनुभएको हो यही भनेर दिनुभएको थियो भनेर सोधिदिनु होला कि राजेन्द्र लिङ्गदेनले चाहिँ रासोपालाई भोट दिएको थियो होइन भने जनताको कुरा उहाँलाई कसरी थाहा भयो?
राजावादीहरूले भोट दियो होला नि त।
अनि कसरी थाहा भयो त उहाँलाई?
त्यही त उहाँले भन्नुभयो त, केही थाहा भएर त भन्नुभयो होला नि त।
अनि हामीले त राजा ल्याउने भनेकै छैनौँ, अनि हामीलाई चाहिँ राजावादीहरूले भोट दिएर उसैलाई राजा ल्याउनको लागि चाहिँ लडिराखेको चाहिँ राजेन्द्र लिङ्गदेनको पार्टी छ नि त, उहाँलाई दियो होला नि त।
बालेनले राजा ल्याउँछ भनेर विश्वास गरेर
अनि उहाँले भोट पाउनु भएन भनेर चाहिँ
भने रासपा राजा ल्याउने पार्टी होइन, रासपा हिन्दूवादी पार्टी होइन, रासपा सङ्घीयता विरोधी पार्टी होइन, ठिक क्लियर होइन?
होइन होइन, हामीले होइन, यो एकदमै क्लियर
रासपा गणतन्त्रवादी, सङ्घीयतावादी र अहिलेको व्यवस्था पक्षपाती पार्टी हो, ठिक होइन?
हो, एकदमै ठिक
तपाईँहरूले एउटा भाष्य बनाउनु भएको थियो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
हो।
कति वर्षमा नेपाली जनताको अवस्था परिवर्तन होला शङ्करजी?
हो। हामीले मजाले काम गर्न पाउने हो भने अवस्था परिवर्तनको चाहिँ अब अवस्था परिवर्तन हुन्छ भन्ने देखाउने चाहिँ काम हामीले चाहिँ त्यो आशा देखाउने काम यो अहिलेको यो कार्यकाल जुन छ त्यसमा गर्छौँ। अब अवस्था परिवर्तन भयो भन्ने कुरो चाहिँ अब आउने जुन छ त्यसको अवस्था परिवर्तन भयो भन्ने गर्नको लागि चाहिँ हामीले त्यही बेला भनेका छौँ, अवस्था परिवर्तन भयो भन्ने अवस्थामा पुग्नको निम्ति कम्तीमा पनि 10-15 वर्ष काम गर्नुपर्छ, हुन्छ।
सर अन्त्यमा डाक्टर गोविन्द केसीको अहिले मागहरू जे किसिमले अनसन सुरु गर्नुभएको छ सुदूरपश्चिम गएर, के लाग्छ हिजो र आज डाक्टर गोविन्द केसीको पक्षमा हिजो रासपा उभिनु, आज रासपाको सरकार छ, गोविन्द केसी सडकमा हुनु, हिजो एमाले कङ्ग्रेस सरकारमा थियो, माओवादी सरकारमा थियो, गोविन्द केसी सडकमै थिए, गोविन्द केसी सत्याग्रही मान्छे अहिले उठाएको विषय के हो?
मैले एउटा कुरो चाहिँ मैले तपाईँलाई भनौँ, हामीले आम नागरिकको तर्फबाट पनि सोच्नुपर्ने हुन्छ है। म एउटा नागरिक पनि हो। सत्ता सरकार चाहिँ कतिपय बेलामा आम नागरिकको पक्षमा नहुन पनि सक्छ, अन्धो हुन सक्छ, झकझक्याउनु पर्छ बारम्बार चाहिँ सुझाव सल्लाह सुझावदेखि लिएर चाहिँ आवाजहरू उठाइराख्नुपर्छ। आम नागरिकले त्यो गर्नबाट कहिले पनि चुक्नु हुँदैन है। यो राज्य सत्ता देश सञ्चालन, अझ देश सञ्चालन हुनुको निम्ति तिनवटा चिज ब्यालेन्स हुनुपर्छ। त्यो भनेको सरकार अथवा राज्य, अर्को भनेको बजार र अर्को नागरिक समाज। यो तिनवटा चिज ब्यालेन्स भयो भने बल्ल आम नागरिकको पक्षमा काम राम्रो हुन्छ, देश सुदृढ हुँदै जान्छ, सुधार हुँदै जान्छ। अहिले म सरकारको पक्षमा हुँदै गर्दाखेरि मैले पनि कतिपय चिजहरू अनदेखा गर्न सक्छु। त्यो बेलामा आवाज उठाइदिएर देखाइदिने काम कसले गर्नुपर्छ? स्वतन्त्र नागरिक समाजले गर्नुपर्छ। गोविन्द केसीले अहिले चाहिँ नागरिकको तर्फबाट जुन आवाज उठाउनु भएको छ, ठिक छ, उहाँले उठाउनु भएको केही विषयवस्तुहरू जेन्युन छ, हामी उहाँले उठाउनु
उहाँले के भन्नुभयो? राजनीतिक नियुक्तिहरू स्वार्थ प्रेरित भए अहिले जो गरिएको छ मेडिकल माफियाहरूसँगको कनेक्सनमा त्यो खारेज गर्ने, बिसीहरू तपाईँहरूले जहाँ जहाँ बनाउनु भयो, एमबिबिएसमा कोटाभन्दा बढी तपाईँहरूले सिट दिने काम गर्नुभयो, यो गलत भयो भन्ने छ।
त्यो कहाँ भएको छ, त्यो कहाँ भएको छ, तत्काल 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 त्यो विषयमा यदि त्यस्तो भएको छ भने हो, त्यदि त्यस्तो भएको छ भने म पनि भन्छु त्यस्तो भएको छ कतैबाट भने त्यसलाई तत्कालै सुधार गर्नुपर्छ। यदि भएको छैन भने त्यसलाई अतिरञ्जित गर्न हुँदैन है। एउटा विषय त्यो।
किन बस्नुभयो त?
अनि अर्को गोविन्द केसी, गोविन्द छोड्ने हो नि, गोविन्द केसीले उठाउनु भएको चिजहरू त्यहाँ एउटा चाहिँ स्वार्थ बाजिने गरी चाहिँ त्यहाँ निर्णय भयो भन्ने कुरा छ हो।
हिजो तपाईँहरू त सडकमा हुनुहुन्थ्यो, गोविन्द केसीको अनसन त टोलाउनु पर्ला नि त अब। हो,
त्यो विषय त्यस्तो छ भने तत्काल सुधार गर्नुपर्छ। मेरो पनि त्यसमा चाहिँ समर्थन छ व्यक्तिगत रूपमा भन्ने हो भने है, म एउटा आम नागरिक पनि हो।
के लाग्छ गोविन्द केसी गलत मान्छे हो?
अनि
तपाईँको अन्तर्मनले के भन्छ, गोविन्द केसी गलत मान्छे हो?
अर्को चाहिँ उहाँले उठाउनु भएको चाहिँ 4-5 वटा विषयवस्तुहरू छ होइन। अहिले चाहिँ बोर्डर लाइनमा, बोर्डर एरियामा चाहिँ अझ व्यापार व्यवसायदेखि लिएर किनबेचमादेखि लिएर स्वास्थ्य शिक्षामा चाहिँ इन्डियामा चाहिँ निर्भर हुनु परेको छ हो, त्यो वास्तविकता हो। त्यसलाई तोड्दै यहीँ सहज वातावरण बनाउनुपर्छ, यही शिक्षा लिने वातावरण बनाउनुपर्छ, त्यहाँतिर सरकार उद्वेलित भएर काम गर्नुपर्छ। त्यसमा मेरो पनि समर्थन छ, म पनि त्यही भन्छु होइन, गर्नुपर्छ। त्यस्तै गोविन्द केसीले चाहिँ उठाएका विषयवस्तुहरू छन्, त्यहाँ चाहिँ छात्रवृत्तिमा कटौती गर्नु हुँदैन।
तपाईँलाई के लाग्छ भने गोविन्द केसीले उठाएका मागहरू गलत हुन्?
मैले गलत होइन भनेर भन्दैछु त, मैले
उहाँ के गलत मान्छे हो?
होइन भनेर भन्दैछु त।
उहाँ स्वार्थ प्रेरित मान्छे हो?
नागरिक समाजको तर्फबाट उहाँले जे गर्नुभएको छ सरकारलाई गर्नुपर्ने यिनै विषयवस्तुहरू सकारात्मक रूपमा चाहिँ दबाब दिनुपर्छ, गर्ने हो। त्यो गरेन भने मैले अहिले नै भने नि त, बजारलाई छाडा छोडिदिनु भने त महँगी मजाले बढ्दै जान्छ त। बजार स्वतन्त्र हुनु भएन नि त, बजारमा केही लगाम पनि चाहिन्छ नि त। पूर्ण रूपमा स्वतन्त्र भयो भने त बजारले आम जनतालाई चुसिहाल्छ त होइन। त्यस्तै सरकारलाई स्वतन्त्र रूपमा चाहिँ छोडिदिनु, कसैले पनि आवाज नउठाउने हो भने त रुल अफ ल कहाँ कायम हुन्छ भने त रुल अफ ल कायम गर्नको लागि प्रश्न त गर्नु पऱ्यो नि। अनि त्यसको निम्ति नागरिक समाज चाहिन्छ, नागरिक समाज अगाडि बढ्दै हुनु पऱ्यो।
गोविन्द केसी के, सुन्नु न मेरो कुरा, गोविन्द केसी के परिचालित मान्छे हो?
मैले भनिनँ त्यस्तो। उहाँ नागरिक, मैले बुझेको उहाँ स्वतन्त्र नागरिक समाजको तर्फबाट आवाज उठाउनुहुन्छ, आवाज उठाउनु भएको छ। उहाँले सुधारको निम्ति अहिले पनि उहाँले यो सरकारलाई सुधारको निम्ति दबाब दिनुभएको छ, सकारात्मक छ।
हो।
योभन्दा पहिलाका सरकारलाई पनि उहाँले दबाब दिनुभएको थियो सुधारको निम्ति, सकारात्मक थियो। सबै 100% हुन्छन् भन्ने होइन। उहाँले उठाएका विषयवस्तुहरू कयौँ विषयवस्तुहरू सकारात्मक रूपमा चाहिँ सम्बोधन पनि भएको थिए, कयौँ बाँकी थिए। अब हामीले गर्नुपर्ने छ, हाम्रो यो रास्वपाको सरकार छ, रास्वपाको सरकारले चाहिँ त्यो मागहरू पुरा गर्नुपर्छ होला, त्यो गर्नतिर लाग्नुपर्छ। अनि मात्रै चाहिँ समाज परिवर्तन हुनु यहीँबाट हो त। हामी आम नागरिकको पक्षमा कुरा गर्ने हो कि म अहिले सरकारको पार्टीको हुँदै गर्दाखेरि सरकारले जे जे गर्यो त्यो चाहिँ हो भन्दै जानुपर्ने अवस्था त नहुन सक्छ, हुँदैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आजको यो संवादमा मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य शङ्कर श्रेष्ठ आज संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।